आज फेरि मैले नाजिर हुसेनको बहुतै उत्कृष्ट चलचित्र गुनियो चोलो हेरेर आएँ है। यो LGBTIQ समुदायको, तेस्रो लिङ्गी, परालिङ्गी समुदायहरूको संवेदनामा आधारित यो सिनेमा है, एउटा उत्कृष्ट कृति बनेको छ र यसको कथा, यसको मेकिङ, यसको प्राविधिक पक्ष, यसको अभिनय, यसको सङ्गीत गायन, यसको स्क्रिन प्ले, यसको स्क्रिप्ट र यसको कलर सेपरेसन समेत उत्कृष्ट रहेको मैले पाएँ। र धेरै पछि टेक्निकल रूपमा पनि, प्राविधिक रूपमा पनि उच्च कोटिको नेपाली एउटा सिनेमा हामीले हेर्न पायौँ। म सुरुमा यसको टेक्निकल अलिकति कुरा गर्न चाहन्छु। यो सिनेमाको जुन सिनेमाटोग्राफीमा एउटा चाहिँ कलर र लाइटको जुन सेपरेसनको जुन छ नि, त्यो एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँले स्क्रिनमा त्यही दृश्यलाई कसरी हेर्नुहुन्छ, त्यो क्यामराम्यानले, एडिटरले, त्यो मेकरले त्यो त्यहाँ कस्तो खालको कलरहरूको चाहिँ नि स्याट्सहरू प्रयोग गरेको छ भन्ने कुराको चाहिँ ठुलो महत्त्व हुन्छ। अनि टेक्निकल रूपमा चाहिँ ह्युज होइन, अनि त्यसपछि टिन्ट, टोन, अनि त्यसपछि त्यसबाट त्यो जुन भ्यालु क्रिएट हुन्छ नि होइन, त्यसले समग्रतामा त्यो सिनेमाको दृश्यलाई चाहिँ रङ्गीन र त्यो रङ्गीनभित्रको पनि त्यो कथासँग म्याच गर्ने त्यो लाइट र कलरको एउटा गहिराई व्यक्त गर्दछ। र माझिएका कुशल फिल्म मेकरहरूले, डाइरेक्टरहरूले, प्राविधिकहरूले सिनेमा राम्रो बनाउने भनेको यसको लाइट कलरको संयोजन, पृष्ठभागको, ब्याकग्राउन्डको, भित्ताहरूको आर्टदेखि लिएर त्यसको लाइट संयोजनको एउटा पाटो हो। मैले यो हलिउडको चलचित्रहरूमा यस्तो खालको यो स्याट्सहरू, कलर स्याट्सहरूलाई मिलाएर सिनेमा बनाएको मैले धेरै हेर्ने गरेको छु। तपाईँको त्यो यस्तो खालको कलरफुल हुन्छ सुरुमा, त्यसपछि त्यसलाई अर्कै ढङ्गको कलरमा लगिन्छ सिनेमाको दृश्यहरू, त्यही दृश्यहरू पनि अनि अर्को ढङ्ग। त्यो मलाई कता कता यो गुनियो चोली पनि थ्री स्याट्स प्रविधिमा यसको टिन्ट, टोन, भ्यालुको चाहिँ नि ह्युजको कुरा त छोडिदिउँ, यसको त यो त अनिवार्य भइहाल्यो। र ग्रामीण दृश्यहरूको फ्ल्यासब्याकमा जाँदा एक खालको अलिकति डिम कलर है, त्यसपछि अब पोखरा र काठमाडौँको दृश्य मेजर रूपमा देखाइएको छ यो चलचित्रमा। जब नाजिर हुसेन जहाँ जहाँ जान्छन्, कथा पनि त्यहीँ त्यहीँ बगेको छ है। म कथामा फेरि आउँछु। पोखरा र काठमाडौँको सिन देखाउँदाखेरि चाहिँ अलिकति ग्लुमी टाइपको कलरमा लगिएको छ के। अनि म बडा रोमाञ्चित भएँ, किनभने मैले यस्तो खालको नेपाली सिनेमामा यस्तो खालको चाहिँ नि यस्तो खालको जुन हलिउडका फिल्महरूले गर्ने प्रयोगहरू, कतिपय सन्दर्भमा साउथ इन्डियन मुभीहरूले, मेकरहरूले गर्ने जुन प्रयोगहरू हाम्रोमा आयो है। अनि कस्तो राम्रो त्यही पोखराको दृश्य पनि, त्यही ठमेलको दृश्य हेर्नुहोस् यो गुनी चोलोमा यस्तो, म त के हो नि यो अर्कै हुन्छ नि, त्यसको त्यो रियलिस्टिक एप्रोचमा त्यो एक किसिमको फिल्मी सौन्दर्य आएको छ क्या त्यो। अनि काठमाडौँ र तपाईँको चाहिँ नि पोखराको चाहिँ त्यो जुन सिनेमाटोग्राफी त्यो हामीले पर्दामा हेर्दाखेरि आँखा यस्तो मजाको आनन्द आउने गरी त्यो हेरिरहँ, यो सिन नबदलियोस्, त्यही दृश्य हेरिरहँ जस्तो लाग्ने खालको एउटा बडा कलात्मक त्यो स्याट्सहरू प्रयोग गरिएको छ। र कतिपय अन्य दृश्यहरूमा तपाईँको फरक कलर छ। र अनि त्यो डान्सिङ दृश्यहरूमा तपाईँको चाहिँ नि कतै डार्क स्याट्स छ, कतै ब्राइट छ। र त्यसमा चाहिँ नि टेक्निसियनहरूले, यसको चाहिँ नि रङ संयोजकहरूले बहुतै मेहनत गरेको मैले पाएँ। र सुरुदेखि अन्तिमसम्म यसको चाहिँ दृश्यको जुन तपाईँको क्वालिटी छ, त्यो बडा उम्दा। मैले धेरै पछि यस्तो खालको, म त्यसै हेर्नुहोस्, यसरी रिभ्यू लिएर समीक्षा गरेर आउँदैन क्या म, यो जे पायो त्यही फिल्महरूको म भन्दिनँ क्या।
तर मैले किनभने हामी त हलिउडको साउथ इन्डियाको फिल्महरू पनि हेर्छौँ नि, त्यो भएको हुनाले पहिला मैले सुरुमै यसको टेक्निकल पार्ट के गरेको भने यसको सिनेमाटोग्राफी बहुत राम्रो छ, कलर सेपरेसन बहुत राम्रो छ र थ्री स्याडमा होइन चाहिँ नि मैले फिल गरेँ थ्री स्याडमा यो चाहिँ तपाईँको चाहिँ नि कलरहरूलाई तपाईँको कतै ग्लुमी, कतै डार्क, कतै लाइट, कतै एकदम डिम होइन। फ्ल्यासब्याकमा जाँदा गाउँको दृश्य आउँदाखेरि अलिकति पुवर टाइपको कलरमा, त्यसपछि अलिकति ब्राइट, त्यसपछि एकदम ग्लुमी। यो हेर्दाखेरि चाहिँ त्यो कथा अनुसार, सिचुएसन अनुसार, सेपरेसन अनुसार त्यो कथा चाहिँ रङ पनि तपाईँको कथासँगै बगाएको छ है। यो प्राविधिक कुरा यो भयो। अर्को सबभन्दा जटिल विषय के थियो भने नाजिर हुसेनलाई चाहिँ तपाईँको चाहिँ नि तेस्रो लिङ्गी महिलाको चाहिँ नि गेटअपमा प्रस्तुत गर्नु पर्थ्यो होइन। त्यसमा चाहिँ एक त नाजिर हुसेनको अभिनयले मलाई जहाँसम्म लाग्छ नाजिर हुसेनले यसमा धेरै मेहनत गरेका छन्। हेर्नुहोस्, त्यो स्त्रीण चरित्र हुन्छ नि, एउटा पुरुषले, एउटा नाजिर हुसेन एउटा पुरुष एक्टरले स्त्रीण गुण के स्त्रीवत तपाईँको चरित्र छ नि, त्यो हाउभाउ, कटाक्ष, लज्जाजनक जुन हामीले सामान्यतया हाम्रो नेपाली हाम्रो जुन महिलाहरूलाई हामीले देख्छौँ नि, हो त्यो महिलाहरूको चाहिँ तपाईँको चाहिँ नि त्यो पन चाहिँ त्यो पुरुषको तन बोकेको मान्छेले स्त्रीको मन सँगै लगेर समग्रतामा त्यो तेस्रो लिङ्गी महिलाको चाहिँ जुन क्यारेक्टरलाई रियलिस्टिक एप्रोचमा अगाडि प्रस्तुत गर्नु पर्थ्यो दर्शकहरूमा। म त्यही हेरिरहेको थिएँ, कहाँनिर यहाँ नाजिर चाहिँ चुक्ने हो कि कता कतै त्यत्रो बेजोड रङ्गमञ्चबाट आएको यो आर्टिस्ट चाहिँ कतै स्लिप खाने हो कि भनेर हेरिरहेको थिएँ। कहीँ कतै नाजिर चुकेन कि है। यस्तो मजाले तपाईँको चाहिँ नि त्यो अब मलाई जहाँसम्म लाग्छ मैले गने अनुसार चाहिँ 17-18वटा होला ड्रेस चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भूमिका अनुसार, सिचुएसन अनुसार नाजिरले करिब 20-22वटा लेडिज ड्रेसमा चाहिँ उनी गेटअपमा आएका छन्। अब नाचेको चाहिँ नि त्यो मुजुरा डान्सको चाहिँ नि मनिषा पोखरेल बहिनीले गाउनुभएको त्यो गीतमा डान्स गरेको त हामीले युट्युबमा हेरिहाल्यौँ होइन। त्यही गीतमा पनि अझै धेरै भेरिएसन ल्याइएको छ सिनेमामा चाहिँ। र त्यो हरेक सिचुएसनमा एउटा तेस्रो लिङ्गी महिलाको भूमिका कस्तो हुन्छ भन्ने कुरामा नाजिरले एकदम जीवन्त बेजोड भूमिका निर्वाह गरेका छन्। र नाजिरलाई त्यो गेटअपमा, त्यो लेडिज गेटअपमा ल्याउनको लागि एज अ टेक्निकल साइडबाट हेर्दाखेरि चाहिँ निकै मेहनत गरेको, कला पक्षलाई पनि ध्यान दिएको र त्यसको चाहिँ कुनै पनि मेकअप आर्टिस्टले पनि एकदम मेहनत गरेको देखिन्छ है। त्यसको लागि मेकअप आर्टिस्टलाई पनि म सेल्युट गर्न चाहन्छु र अभिनयको हिसाबले नाजिर हुसेनलाई पनि म सेल्युट गर्न चाहन्छु। यो भयो टेक्निकल एप्रोच, यो कुन हिसाबको यो गहिराइमा गएको छ यो सिनेमा प्राविधिक रूपमा होइन भन्ने हिसाबले है। अब साउन्ड क्वालिटीहरू सबै एकदम राम्रो छ। अब विदेशमा कतिपय कुराहरू गरिएको छ मिक्सिङ होइन, त्यसले गर्दा त्यसै पनि त्यसको त्यो एउटा सम्पन्नता छ, त्यसमा प्रचुर समृद्धि छ त्यसमा। अब जाउँ कथावस्तु। मैले यहाँ एउटा कुरा मैले सम्झनै पर्छ। म यो विषयवस्तुप्रति अर्थात् नाजिर हुसेनले गुलाबी क्यारेक्टरको रूपमा निर्वाह गरेको जुन भूमिका छ गुन्यु चोलीमा, त्यो विषयवस्तुप्रति म अनभिज्ञ होइन है। केही वर्ष पहिले मैले हाम्रो मिस पिङ्क भूमिका श्रेष्ठ, उहाँ आर्टिस्ट पनि हो, कलाकार पनि हो, उहाँको चाहिँ एउटा बायोग्राफी मैले सम्पादन गर्ने मौका पाएको थिएँ। त्यो भूमिका भन्ने शीर्षकमा एउटा किताब पनि बाहिर आएको छ है, उहाँको बायोग्राफी भूमिका श्रेष्ठको। र त्यो सम्पादन गर्ने क्रममा एउटा पुरुषको तन लिएर जन्मिएको तर स्त्रीको आत्मा र मन लिएर जन्मिएको, स्त्रीण स्वभाव लिएर जन्मिएको एउटा मान्छेको लागि समाजमा आफ्नो आफूभित्रको म भित्रको म भएर बाँच्नको लागि के कस्ता समस्याहरू पर्छन्, के कस्ता अब्स्ट्याकलहरू आउँछन्, के कस्ता सङ्घर्षहरू गर्नुपर्छ र उसले कसरी आफूलाई, तिनवटा कुरा हेर्नुहोस् है यसमा, एउटा पहिचानको कुरा भयो, अर्को सम्मानको कुरा भयो, अर्को अधिकारको कुरा भयो र सबभन्दा ठुलो कुरा अझ चौथो कुरा जोड्न चाहन्छु, स्वीकारोक्ति, एक्सेप्टेन्स होइन। यो चारवटा पक्ष, एउटा पहिचान भयो, त्यो।
पहिचान आफ्नो आफूले चाहेको व्यक्तित्व होइन, म एज अ महिलाको रूपमा बाँच्न चाहन्छु भनेर उसले चाहेको कुरालाई पाउने एउटा अधिकारको कुरा भयो, एउटा उसको पहिचानको कुरा भयो। त्यसपछि त्यो पहिचानलाई समाजले स्वीकार गर्नु पर्यो, त्यसपछि सम्मान गर्नु पर्यो र तपाईँको के भन्दाखेरि त्यसको लागि उसले त्यो अधिकार पाउनु पर्यो होइन। यो चारवटा डाइमेन्सनमा तपाईँको चाहिँ नि LGBTIQ समुदायका हाम्रो साथीभाइहरूको चाहिँ त्यो एउटा अधिकारको एउटा मूलभूत एजेन्डा भयो। यो कुरा चाहिँ मैले भूमिकामा सम्पादन गर्दा मैले बुझ्ने मौका पाएको थिएँ। त्यसपछि मोहनराज शर्मा साहित्यकार, वरिष्ठ साहित्यकार मोहनराज शर्माले एउटा कृति लेख्नुभएको थियो है, संयोगले के है, त्यसको त्यो सलिजो भन्ने एउटा उपन्यास थियो, आख्यान समलिङ्गी जोडी भन्ने। संयोगले एकाडेमीमा भएको त्यसको विमोचन समारोहमा पनि म जान मौका पाएको थिएँ र त्यो किताब ल्याएर पनि मैले त्यो पढ्न पाएँ मैले है। एकातिर भूमिकाको चाहिँ नि भूमिका श्रेष्ठको बायोग्राफीलाई सम्पादन गर्ने मौका पाउनु र मोहनराज शर्मा दाईको सलिजो समलिङ्गी जोडी, त्यसको सर्ट फर्म सलिजोको चाहिँ उपन्यासको विमोचनमा जान पाउनु र आजै फेरि तपाईँको चाहिँ नि फर्स्ट डे फर्स्ट सो गुन्यु चोलु हेर्न पाउनु भने हुनाले थोर बहुत मैले यो विषयमा केही जानकारी राख्दथेँ र त्यो पहिल्यै प्री नलेज भएर मैले गएर त्यो गुन्यु चोलु हेरिरहेको थिएँ। अर्थात् म यो विषयवस्तुप्रति अपरिचित अनभिज्ञ थिइनँ र मैले के हेरिरहेको थिएँ भने जसरी अब मैले त त्यो एउटा चाहिँ पुरुष भएर जन्मिएको, एउटा चाहिँ नि शरीर तन भएर जन्मिएको तर मन र आत्मा चाहिँ स्त्रीण भएको एउटा मान्छेले बाँच्नको लागि आफ्नो पहिचानमा म आफूभित्रको आफू भएर बाँच्नको लागि जे जति सङ्घर्ष गर्नु पर्थ्यो त्यो कुरा त मैले भूमिकाको किताबबाट थाहा पाइसकेको थिएँ। अब यो नाजिरले जुन गुलाबीको रोल खेलिरहेछन् त्यो कस्तो होला त भनेर मैले चाहिँ हेर्न गएको थिएँ र भयङ्कर रियलिस्टिक पाराले, यथार्थ ढङ्गले र यो एकजना गुलाबीको मात्रै नभएर संसारभरिका गुलाबीहरूको एउटा सामूहिक साझा वेदना, समस्या र तपाईँको के भन्दाखेरि सङ्घर्षको कथालाई बहुतै बेजोड ढङ्गले गुन्यु चोलीमा प्रस्तुत गरिएको छ। हेर्नुहोस्, र सुरुदेखि नै, बाल्यकालदेखि नै उसमा आएको स्वभावगत परिवर्तनहरू, स्त्रीण स्वभावहरू, नङपालिस लाउनेदेखिका स्वभावहरू आउँछन्। घरमा तपाईँको चाहिँ नि कन्फ्रन्टेसन सुरु हुन्छ, त्यसपछि उसको सङ्घर्षको चरण सुरु हुन्छ, त्यसपछि उसको समुदायले उसलाई एक्सेप्टेसन गर्ने, स्वागत गर्ने, त्यो एउटा त्यो लामो छ, त्यो कथातिर नजाउँ। मलाई चाहिँ के लागिरहेको थियो भने यो सिनेमाले कस्तो खालको क्वेसन उठाउँछ भन्ने मलाई लागेको थियो र यसले चाहिँ बहुतै दरिलो जायज प्रश्न के उठायो भने केटाले जागिर पाउने, केटीले जागिर पाउने, केटालाई जहाँ पनि स्वीकार हुने, केटीलाई जहाँ पनि स्वीकार हुने, अनि हामीलाई चाहिँ नानाभाती हबाट आउने, छबाट आउने, अनेक किसिमका शब्दहरूबाट आउने शब्द प्रयोग गरेर हामीलाई हेप्ने, हामीलाई सामाजिक स्वीकारोक्ति चाहियो, हामीलाई सम्मान चाहियो, अधिकार चाहियो र हामीले पनि अन्य मान्छे सरह हामी पनि मान्छे हौँ, हामीलाई पनि दुःख छ, त्यहाँ संवाद भनिएको छ, हामीलाई पनि दुःख छ, हामीलाई पनि पोल छ, हाम्रो पनि मन छ, हाम्रो पनि आत्मा छ, हाम्रो पनि मान्छे हौँ, हामीलाई जसै अरू मान्छेहरू बाँचेका छन् त्यसै गरी हामीलाई बाँच्न मिल्ने एउटा अवसर दिन पर्यो, परिस्थिति बनाउनु पर्यो, हामीलाई अधिकार दिनु पर्यो, स्वीकारोक्ति दिनु पर्यो, सम्मान दिनु पर्यो, पहिचान दिनु पर्यो भन्ने खालको एउटा माग एजेन्डालाई गुन्यु चोलीले बहुतै जबरजस्त ढङ्गले अघि सारेको छ। पात्रहरू मार्फत, कथाहरू मार्फत, संवादहरू मार्फत यस्ता यस्ता मार्मिक सिनहरू छन् कि कतिपय ठाउँमा त भक्कै भइन्छ हेर्नुहोस्, अनि कतिपय ठाउँमा चाहिँ खुन उम्लेर आउँछ क्या। सिनेमाको एउटा यो अहिले हामीले भन्छ सिनेमाले रुवाउने मात्रै भन्छ क्या, होइन, सिनेमाले दर्शकको खुन पनि उमाल्नुपर्छ। अन्याय अत्याचार भइरहेछ त्यहाँ, त्यसप्रति दर्शक पनि तातुन्न, त्यो नाजिरलाई उनको बाउले पिट्दाखेरि, समाजले तपाईँको चाहिँ हेप्दाखेरि, उनलाई चाहिँ तपाईँको चाहिँ नि उनका संवेदनाहरूलाई चाहिँ उपेक्षा गर्दाखेरि हाम्रो पनि खुन उम्लिन्छ हलमा सिनेमा हेर्दाखेरि। अर्को यसको एउटा स्क्रिन प्लेको एउटा चाहिँ बेजोड कलात्मक पक्ष, समुद्र भट्टलाई म एकदम बधाई दिन चाहन्छु। समुद्रजीले मलाई एक ठाउँमा डाउट लागिरहेको थियो कि म चाहिँ किनभने क्रिटिकल एङ्गलबाट हेर्ने मान्छे, अलिकति मौका पाएँ भने म चाहिँ आएर बिकटक दिइहाल्ने हो भन्ने भनेर हेरिरहेको थिएँ। खास गरी चाहिँ यो थर्ड जेन्डरको कुराहरू आउँदाखेरि यौनिक पक्ष पनि जोडिएर आउँछ, यौन संवेदना पनि जोडेर आउँछ। नत्र यो विषयवस्तु छ नि, यो लैङ्गिक विषयवस्तुसँग यौन संवेदना होइन, इमोसनल पाटो चाहिँ नि जोडिएर आउँछ। र त्यो एउटा दृश्य छ, नाजिर हुसेन बाथरुममा नुहाइरहेका हुन्छ। त्यो सिनमा यस्तो कलात्मक ढङ्गले यौन संवेदनालाई चित्रण गरिएको छ। हेर्नुहोस्, मलाई लाज लागेर मात्रै हो त्यो हलमा है, नत्र म जुरुक्क एक्लै उठेर ताली बजाउन खोजिरहेको थिएँ, अरू सबै चुपचाप बसिरहेछन् है। अनि मलाई त्यो नुहाएको त्यो दृश्यमा, नाजिर हुसेनले नुहाएको दृश्यमा त्यो यौन संवेदनालाई यस्तो शिष्ट शालीन गम्भीर ढङ्गले प्रस्तुत गरिएको छ। कतै पनि त्यहाँ अश्लीलता झल्किँदैन, कतै पनि त्यहाँ छाडापन झल्किँदैन, तर त्यो दृश्यले पुरुषको तन भएको र स्त्रीको मन भएको, स्त्रीको आत्मा भएको एउटा मान्छेको यौन संवेदनालाई बहुतै मार्मिक ढङ्गले प्रस्तुत गरेको छ। त्यो दृश्यको लागि पनि म सलाम गर्छु। त्यस्तै अरू थुप्रै दृश्यहरू छन् त्यो यौन संवेदनाका दृश्यहरू, जसलाई चाहिँ एकदम त्यो डाइरेक्टर, स्क्रिप्ट राइटर, कथाकारले त्यो बडा एकदम के भन्दाखेरि कतै पनि नचिप्लिकन, कतै पनि त्यो समुदायको संवेदनालाई चाहिँ नि उपहास नगरिकन मिलाएर है। र खास गरी हामीले ठमेलमा अनि लाजिमपाटतिर, नयाँ बजारतिर, मैले पनि राति पत्रकारितामा तपाईँको चाहिँ नि नाइट ड्युटी गरेर हामी स्पेस टाइमबाट आउँदाखेरि अथवा राजधानीबाट फर्किँदाखेरि जमलतिर हामीले त्यो समुदायको मान्छेहरूलाई देख्थ्यौँ। अनि एक खालको धारणा के यिनीहरूले चाहिँ यस्तै काम गर्ने हो भन्ने एक खालको आम मान्छेहरूको न्यारेटिभ स्थापित भइरहेको थियो भने यो गुन्यु चोलीले चाहिँ त्यो न्यारेटिभमाथि पनि एउटा गम्भीर एउटा चाहिँ जवाब दिएको छ कि त्यो हाम्रो बाध्यता हो, तिमीहरूको समाजले हामीलाई चाहिँ एक्सेप्ट गरेन, सम्मान दिएन, स्वीकार गरेन होइन, त्यसले गर्दाखेरि त्यो एउटा व्यवस्था हो भन्ने खालको एउटा त्यो जहाँ हामीले उभिएको देख्छौँ नि साँझ, त्यो खालको परिस्थितिलाई पनि उनीहरूले चाहिँ जस्टिफिकेसन भन्दा पनि एउटा बाध्यात्मक कुरा हो त्यो। तर हाम्रो शिर कहिले हामी झुक्न दिने छैनौँ, शिर ठाडो पारेर हामी बाँच्नेछौँ भनेर त्यसपछि एउटा चाहिँ नि त्यो कथा चाहिँ अगाडि बढेको देखाइएको छ है। र सोसियल एक्सेप्टेसन्स छ। मैले शङ्का लगाइरहेको थियो कति सोसियल एक्सेप्टेसनको दृश्य त नराख्ने हो कि, किनभने आज त सङ्घीयता आइसक्यो, लोकतन्त्र गणतन्त्र आइसक्यो, धर्मनिरपेक्षता आइसक्यो, सबै समुदाय लैङ्गिक अल्पसङ्ख्यकदेखि लिएर सबै जात जाति जनजातिहरूलाई हामीले समान राज्यको मूलधारामा ल्याउनुपर्छ भन्ने खालको एक किसिमको माहौल आइरहेको बेलामा यो सिचुएसनमा यो सिनेमाले अहिलेको बदलिँदो परिस्थिति, जस्तो हामी जस्ता मान्छेहरूको सोचमा आएको परिवर्तन, नयाँ समाजको नयाँ जेनेरेसनमा आएको परिवर्तनलाई यसले सम्बोधन गरेको छ कि छैन भन्दा बहुत राम्रोले म यो कथाको एन्डिङ बताउन तपाईँहरूलाई, कथाको क्लाइमेक्स पनि बहुतै शालीन, स्वस्थ, लजिकल एन्डिङ। मैले धेरै जसो नेपाली फिल्महरूको लजिकल एन्ड भएको देख्दिनँ के। र एउटा अब तेस्रो लिङ्गी भन्ने बित्तिकै पुरुष तन भएको महिलाले बच्चा जन्माउने कुरा त हुँदैन, तर त्यो बच्चा नजन्माए पनि त्यो तेस्रो लिङ्गी महिलाको मनमा त ममता उम्रेर आउँछ नि त, भाव होइन, प्रेम भाव हुन्छ है। त्यसले गर्दा सिनेमाको चाहिँ लजिकल एन्डिङ चाहिँ प्रेममा गएर टुङ्गाइएको छ। र मैले संक्षेपमा यो सिनेमाको रेटिङ हेर्नुहोस्, म यो रेटिङ सेटिङ भन्छन् मान्छेहरूले है, यो रेटिङ दिने कुरा पनि म त्यो दिन्न के म यस्तो कुराहरूमा। जो सिनेमा राम्रो लागिसक्यो, मलाई मन परिसक्यो, म यत्रो बखान गरिरहेको छु भनेपछि मैले त्यहाँ किन रेटिङमा यसलाई सीमित गर्ने के?
यो चाहिँ अमूल्य छ, यो यसको अगणित छ। यो गुन्यो चोलो अगणित भन्ने बित्तिकै त्यहाँ 5मा 4 5मा 3 भनेर म भन्नेवाला छैन। सङ्गीत हेर्नुहोस्, तपाईँको मनिषा पोखरेलजीले गाउनुभएको तपाईँको चाहिँ नि छता छुल्लै परेर पोखिदिउँ कि जवानी, त्यो त म त पहिलेदेखि फ्यान भएको, योभन्दा पहिले मैले रिभ्यू गरिसकेको छु। मनिषा पोखरेल बहिनी पनि गायिका पनि धेरै खुसी हुनुभएको छ, दाइले मेरो पुरा चाहिँ नि बखान गर्नुभयो भनेर। बखान गरेको होइन बहिनी, बहुत राम्रो गाउनुभएको छ तपाईँले। अनि यो सबै भयो। अन्तिममा यो सिनेमाले दिन खोजेको एउटा सन्देश चाहिँ के हो थाहा छ? मैले के शब्द कोइन गरौँ भनेर म त्यो राइजिङ मलबाट तल ओर्लिँदै थिएँ लिफ्टमा, बाटोमा आउँदै थिएँ कि बाटोभरि मलाई त्यो शब्दको त्यो हुन्छ नि, हामीले शीर्षक राख्न के राख्ने भन्ने हुन्छ नि कुनै आर्टिकल लेख्दाखेरि, त्यस्तै के गर्ने त एउटा एक शब्दमा भन्दा यो सिनेमालाई के भन्ने त भनेर म चाहिँ सोध्दै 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 आएको थिएँ। हेर्नुहोस् है, बाटोभरि मलाई यो फुरेन। घरभित्र आएर चट्ट एक कप कफी खाइसकेपछि मेरो दिमागमा अलिकति उत्साह जाग्यो र मैले चाहिँ यसलाई अब जिस्टिङमा के गर्ने त, यसलाई कसरी मैले हेर्ने त भन्दाखेरि मलाई के लाग्यो भने यो गुन्यो चोलो भन्ने सिनेमाले पुरुषार्थ होइन प्रेमार्थ, हेर्नुहोस् है एउटा लजिक, पुरुषार्थ मात्रै सबथोक होइन, प्रेमार्थ ठुलो कुरा हो र मर्द हुनु मात्रै ठुलो कुरा होइन, मर्दानगी मात्रै ठुलो कुरा होइन, ममता ठुलो कुरा हो। यो दुईटा कुरालाई एउटा सन्देश दिएको छ। पुरुष हो तर ऊभित्र ममता छैन भने काम छैन। पुरुषार्थ गरेको छ तर प्रेमार्थ भएन भने त्यसको केही अर्थ छैन। र यो गुन्यो चोलोको गुलाबीले आफ्नो जीवनमा सङ्घर्ष भोगेर सफलता पाएर स्ट्रगल गरेर लास्टमा प्रेमार्थ साबित गर्नुभएको छ। पुरुषार्थ होइन, प्रेमार्थ साबित गर्नुभएको छ र मर्दानगी होइन, ममताको पाटोलाई उजागर गर्नुभएको छ। र प्रेम र ममता ठुलो कुरा हो। प्रेम र ममता छैन भने चाहे त्यो पुरुष होस्, चाहे त्यो स्त्री होस्, चाहे जोसुकै होस्, केही अर्थ छैन। मान्छे हुनुको कुनै सार्थकता छैन। यदि तपाईँसँग प्रेम छ, ममता छ भने चाहे तपाईँ पुरुष हुनुहोस्, चाहे स्त्री हुनुहोस्, चाहे तेस्रो लिङ्गी हुनुहोस्, चाहे जोसुकै हुनुहोस्, यदि प्रेम र ममता छ भने तपाईँ असलमा मान्छे हो भन्ने एउटा सन्देश गुन्यो चोलीले दिएको छ भन्दै गुन्यो चोलीको यो एक्साइटिङ, भावुक र रमाइलो रिभ्यू यही टुङ्ग्याउँछु, किनभने धेरै पछि मैले एउटा राम्रो ब्युटिफुल हलिउड स्तरकै एक हिसाबले सिनेमा हेर्न पाएको हुनाले म यति बढी एक्साइटिङ भएको हुँ भन्दै बिदा हुन्छु। बाई।